हेलो एन्ड नमस्ते। म चाहिँ अहिले कास्की जिल्लाको मुलखेत भन्ने ठाउँ है, मुलखेत भन्ने ठाउँको भुर्जुङ खोला स्थित अवस्थित गण्डकी रेनबो ट्राउट फार्ममा आइपुगेको छु। तपाईँहरूलाई यो भिडियो हेरेर मैले चाहिँ आएर रमाइलो गरेँ, इन्जोय गरेँ। तपाईँहरूलाई पनि यो भिडियो हेरेर तपाईँहरूले पनि यो भिडियोबाट केही शिक्षा लिन चाहनुहुन्छ अथवा यो ट्राउट सम्बन्धी चाहिँ तपाईँहरूलाई चाहिँ पहिला के सुनेको, थोरै ज्ञान भएको, केही बुझ्नु भएको अथवा बुझ्ने जिज्ञासा भएर पनि टाइम मिलिरहेको छैन भने यो भिडियो तपाईँहरूलाई चाहिँ थोरै मात्रै भए पनि काम लाग्न सक्छ है। मैले भनिहालेँ तपाईँलाई, म चाहिँ अहिले गण्डकी ट्राउट फार्ममा छु। गण्डकी ट्राउट फार्ममा चाहिँ पानीहरू माथिबाट यसरी बगेर चाहिँ यसरी बगिरहेको देख्न सकिन्छ र बगेको पानीमा माछाहरू प्रशस्तै मात्रामा देख्न सकिन्छ है। ट्राउट माछा सम्बन्धी तपाईँहरूलाई के कति ज्ञान छ? ट्राउट माछा चाहिँ चिसो पानी, सफा पानी र बगेको पानीमा चाहिँ हुन्छ भन्ने चाहिँ मैले पहिला सुनेको थिएँ। तपाईँहरू पनि आफ्नो स्थानीय स्तरमा यस्तै कतै सफा बगेको खोला नाला पानीहरू छ भने र तपाईँहरू पनि म पनि ट्राउट फार्मिङ गर्ने मनसायमा थिएँ, तर कसरी गर्ने रहेछ भनेर चाहिँ तपाईँहरू कन्फ्युज भइरहेको थियो, कस्तो ठाउँ चाहिने रहेछ भनेर कन्फ्युज भइरहेको थियो भने तपाईँहरू स्वयं यो ठाउँमा आएर चाहिँ एकचोटि भिजिट गरेर हेरेर होइन, यसको वास्तुस्थिति होइन सबै बुझ्न सक्नुहुन्छ। तैपनि तपाईँहरू टाढादेखि हुनुहुन्छ, यो ठाउँमा आउनको लागि तपाईँहरूलाई पाइक पर्दैन भनेदेखि है, त्यसैको लागि चाहिँ मैले यो भिडियो बनाइदिँदैछु है। ल हेर्नुहोस् त ट्राउटहरू कसरी खेलिरहेको छ, ल हेर्नुहोस् है। यो चाहिँ अब अघि माथिबाट बगिरहेको पानी थियो, यो मान्छे बसेर खाने स्पेस डाइनिङ हल भयो, त्यसको मुनिबाट पानी बगेर गयो है। माथि डाइनिङ छ, तलबाट पानी बगेको छ। यसरी ट्राउट माछाहरू बगिरहेको पानी, सौलो पानी र चिसो पानीमा चाहिँ रमाउँदै तपाईँ हाम्रै प्रतीक्षामा छ। ल हेर्नुहोस् है, यसरी यो पानी चाहिँ यसरी बगेको देखेँ। त्यसपछि यहाँ सानो एउटा पुल बनाएको छ, पुलबाट मान्छे हिँड्न मिल्यो होइन। यही पुलको मुनिबाट फेरि माछा बगेर जान्छ होइन। त्यसपछि यहाँ हेर्नुहोस् ल, बग्न नसक्ने, बग्न नमान्नेहरू चाहिँ ज्याद्रो ज्याद्रो माछाहरू चाहिँ देख्नुभयो होला नि होइन है। यो ट्राउट फार्मिङ है, यहाँको वास्तु स्थिति चाहिँ यस्तो खालको छ। यहाँको चाहिँ ठाउँ भौगोलिक अवस्था है, यहाँको भौगोलिक अवस्था यो किसिमको छ। पर स्विमिङ पुल पनि छ, यो लिङ्गे पिङ भयो, त्यसपछि उता रोटी पिङ पनि भयो, राडे पिङ भन्छ विशेष गरी है, सबै छ यहाँ। यो एरिया पनि ठुलो छ क्षेत्रफल। तपाईँ यत्रै क्षेत्रफललाई चाहिँ आँटेर नभए पनि सानो सानो गर्छु भनेर मनसाय छ भने सायद हुन्छ होला जस्तो लाग्छ मलाई है। यो पुल हो अघि देखाएको, यसरी गएर माछा बगिरहेछ, पानी सँगसँगै माछा बगेको छ, खेलिरहेको छ, माछा बगेको नभनौँ। हेर्नुहोस् है, तपाईँहरू टाढा हुनुहुन्छ यो ठाउँबाट अथवा आउनलाई चाहिँ तपाईँहरूलाई समय पर्याप्त छैन, खर्चको अभाव छ, आउने बाटो थाहा छैन होइन, कसरी गरेर रहेछ के रहेछ। ल हेर्नु यहाँ अहिले देख्नु भएको छ नि, ल हेर्नु होइन, ऊ देख्नुभयो नि, अनि निहालेर हेर्नु है। अनि यसरी पानी बगिरहेको छ है, घुम्दै घुम्दै घुम्दै, डाइरेक्ट हुनु भएन, पानीको वेग पनि राम्रो के अरे कडा हुनु भएन है, पानीको वेग कडा हुनु भएन। अनि यसरी छ है। अच्छा, म उता जाने बाटो थियो, त्यो बाटो बन्द रहेछ। अब यसरी बग्दै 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 गएर है यसरी आएको छ। ल है, यो पानीको प्रेसर पनि बढी हुनु भएन। ओ मेरो गाउँमा त यस्तो छहराहरू कति छ भनेर यसमा चाहिँ हुँदैन है फेरि, किनभने पानीको स्पिड धेरै हुँदैन। हुँदैन। यो सबै माछा छ, सबै। हुँदैन है, यस्तो छ। ल हेर्नु, तमु लोसारको शुभकामना भनेर पनि यहाँ रहेछ। अब अघि बगिरहेको पानी चाहिँ यहाँबाट चाहिँ देख्नुभयो नि, ल हेर्नु साह्रै छ। यहाँबाट गएपछि यता छ फेरि अर्को। यो चाहिँ म बाहिर आएँ, त्यहाँनिर ब्लक रहेछ, गेट बन्द रहेछ। यहाँ पुगेको छ माछा है। ल अब यहाँबाट फेरि भित्र जान पाएन, उताबाट जानु मिल्थ्यो, उताबाट आयो भनेदेखि म पानी सँगसँगै बगेर आउँदै। ल हेर्नु, ल हेर्नु, माछा देख्नुभयो नि, कति खाने माछा हो। यो तरिकाले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है भनेर चाहिँ यो भिडियो बनाइदिएको छु। अब मेरो यात्रा सारङकोट हुनेछ। मोटिभेसनको लागि चाहिँ भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यो ठाउँको भौगोलिक अवस्था यस्तो छ। ल हेर्नु, ल हेर्नु, ल हेर्नु, कस्तो लाग्यो ठाउँ, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु है त।